एमाले अध्यक्ष केपी शर्मा ओलीको घर जलाउने युवालाई पक्राउ नगर्न गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरीलाई निर्देशन दिएका छन्। घर जलाउने व्यक्ति विरुद्ध ओलीले दिएको किटानी जाहेरी उप कुनै पनि कारवाही अगाडि नबढाउन मन्त्री अर्यालले भक्तपुर प्रहरीलाई निर्देशन दिएका हुन्। गृहमन्त्रीले पक्राउ नगर्न प्रहरीलाई निर्देशन दिएको भन्दै ओलीले असन्तुष्टि व्यक्त गरेका छन्।
माओवादी बनेर ससुरालीको सम्पत्ति लुटेका दुर्गा प्रसाईले बालन शाहको घर जलाउन निर्देशन दिएका छन्। मनोहरा खोलाको सुकुम्बासी बस्तीमा पुगेर प्रसाईले बस्ती भत्काउन आए बालनको घर भत्काउन निर्देशन दिएका हुन्। सुकुम्बासीको घर र बालनको घर उस्तै भएको बताउँदै प्रसाईले बस्तीमा डोजर लिएर आए आफू पनि सुकुम्बासीसँग बालनको घर भत्काउन जाने घोषणा समेत गरेका छन्।
कुलमान घिसिङले खोल्ने पार्टीको नाम फेरिएको छ। उज्यालो नेपालको नामबाट पार्टी दर्ता गर्ने तयारीमा रहेका कुलमानले सुमना श्रेष्ठ लगायतको असन्तुष्टिपछि नेपाल जनसेवा पार्टीको नाममा सहमति गरेका छन्। कुलमानको नेतृत्वमा निर्वाचन आयोगमा दर्ता हुने पार्टी अध्यक्ष र पदाधिकारी बिन हुनेछ। केन्द्रीय सदस्यको मात्र नाम पठाएर पार्टी दर्ता गर्ने कुलमानको तयारी छ। यो पार्टीलाई बालेन शाहको पनि समर्थन रहनेछ। जेनजी युवाहरूलाई सरकारले अर्को खुसीको खबर दिएको छ। अब जेनजी युवाले निकै सस्तोमा उच्च गुणस्तरीय र किफायती इन्टरनेट सेवा प्रयोग गर्न पाउने भएका छन्। नेपाल टेलिकमले 2054 साल वा सोपछि जन्मिएका विद्यार्थीका लागि एन्टी फाइबर विद्यार्थी अफर सञ्चालनमा ल्याएको छ। 4999मा एक वर्षसम्म 30 एमबिपिएस गतिको इन्टरनेट चलाउन पाइनेछ। यो सेवा लिन 2082 माघ 22 गतेभित्र विद्यार्थी परिचय पत्र र जन्ममिति खुल्ने प्रमाणपत्र सहित आवेदन पेश गर्नुपर्नेछ। रासोपाले पहिलो पटक जेनजीका लागि सिट छुट्याएको छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि युवालाई 27% सिट सुरक्षित गरेको हो। समानुपातिक प्रणालीतर्फका उम्मेद्वारका लागि आवेदन आह्वान गर्दै रासोपाले विदेशबाट फर्किएका नेपालीका लागि 10% आरक्षणको सुविधा दिएको छ। रासोपाले उम्मेद्वार बन्न विभिन्न मापदण्ड तोकेको छ। रासोपाले सामाजिक सञ्जालमा गालीगलोज गर्नेलाई प्रतिनिधि सभा सदस्यको उम्मेद्वार नबनाउने भएको छ। उम्मेद्वारका लागि विभिन्न मापदण्ड बनाउँदै रासोपाले अनलाइन सहित सार्वजनिक रूपमा घृणात्मक अभिव्यक्ति दिने, दुर्व्यवहार गर्ने, धम्की दिने, जात लिङ्ग आधारित अपमान वा कमजोर समूहमाथि शोषण गर्ने व्यक्तिलाई उम्मेद्वार नबनाउने घोषणा गरेको छ। उम्मेद्वारका लागि आवेदन दिनुअघि यस्ता गतिविधि नगरेको स्वघोषणा अनिवार्य गर्नुपर्नेछ।
शिक्षा मन्त्री महावीर पुनले राजनीति गर्ने शिक्षकलाई झापड हानेका छन्। सरकारी तथा सामुदायिक विद्यालयमा कार्यरत शिक्षक, प्राध्यापक तथा कर्मचारी राजनीतिक गतिविधिमा संलग्न देखिए पदबाट बर्खास्त गर्ने चेतावनी दिँदै झापड हानेका हुन्। यसअघि सुमना श्रेष्ठको एक्सनपछि 800 बढी शिक्षकले पार्टी सदस्यता त्यागेका थिए।
नेपाल ट्रस्टको जग्गा लिज प्रकरणमा शीर्ष 3 नेता पनि जोडिएका छन्। सीआईबीले यति समूहलाई ट्रस्टको जग्गा लिजमा दिएको अभियोगमा पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड, केपी ओली र शेरबहादुर देउवामाथि पनि अनुसन्धान थालेको छ। दरबार मार्गको जग्गा लिजमा दिँदा प्रचण्डको पालामा सूचना निकालेको, देउवाको पालामा सम्झौता भएको र ओलीले अनुसन्धान गर्न नदिएको अभियोग छ।